64 ज्योतिर्लिङ्ग वरिपरि घेरघारको डेन्ट लगाउने, ग्वाल लगाउने कार्यक्रम पनि भइरहेको छ। र आज विशेष गरेर हाम्रो कागेश्वरी वृद्धाश्रममा हाम्रा अतिथि बुलेट आमाको साथमा पनि रहनेछ। र यो दृश्यहरू चाहिँ 64 ज्योतिर्लिङ्ग महादेवको संरक्षण समितिको तर्फबाट पछाडि ग्वाल लगाउने कार्यक्रम भइरहेको छ। र अगाडि शैलपुत्री मन्दिर रहेको छ। र यस सेवा, मानव सेवा साथै वृद्धाश्रममा पाल्नुहुने अतिथिको केही कार्यक्रम साथै झलक पनि देखाउन गइरहेको छु।
विशेष गरेर बुलेट बाइकमा नेपालै भ्रमण गरिसक्नु भएन आमा तपाईँले? बुलेट पाँचवटा देशमा बुलेट बाइकबाट?
मैले पाँचवटा देशमा। हजुर।
आहा, ल बुलेट बाइकबाटै पाँचवटा देशमा भ्रमण गर्नुहुने सुनिता आमा, सुशीला आमा, ल उहाँलाई हार्दिक स्वागत गर्दछौँ।
सुशीला।
हामी यो कागेश्वरी वृद्ध सेवा आश्रमका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सम्पूर्ण पदाधिकारीज्यूहरू र आमाहरू सबैलाई पुनः नमस्कार। हामी एउटा भावनाले कोही पनि सडकमा मर्न नपरोस् भन्ने भावना लिएर 70 सालदेखि हाम्रो अग्रज, हाम्रो संस्थापक अध्यक्ष उहाँकै विशेष पहलमा आज आमालाई अब आमाकै शब्दबाट केही कुराहरू लिन नै हामी चाहन्छौँ। सुशीला आमा आज यहाँ एउटा भावना साथ हाम्रो निशाजीले माध्यम बन्नुभयो होइन, निशाजी माध्यम बनेर यहाँ आइपुग्नु भएको छ।
माध्यममा
निशाजी पनि हाम्रो यहाँको सल्लाहकार समितिको सदस्य पनि हुनुहुन्छ र पूर्व सञ्चालक पनि हुनुहुन्छ। उहाँ पनि एउटा समाजसेवामा चाहिँ अलिकति केही गरौँ, सामाजिक रूपमा केही गरौँ भनेर लाग्ने एउटा महिला साथी यहाँ हामीले भेट्यौँ यसै क्रममा र उहाँ पनि हामीलाई निरन्तर सहयोग गर्दै आउनुभएको छ।
भनेर लाग्नु भयो
सबैको सहयोगले यो संस्था आज यहाँसम्म आइपुगेको छ। यस संस्थाको तर्फबाट, संस्थाको सबै पदाधिकारीको तर्फबाट हामी आमालाई हार्दिक स्वागत गर्दै आमाकै मुखारबिन्दबाट केही शब्दहरू हामी सुन्न चाहन्छौँ। हस्त नमस्कार।
सम्पूर्ण आमाहरूलाई कागेश्वरी वृद्ध सेवा आश्रम राधाकृष्ण 64 राम सप्तऋषि गुप्तेश्वर धाम कागेश्वरी मनोहरा 01 अड्डा पार्टीमा आउँदै गर्दा म भावुक भएँ। तपाईँलाई मैले भन्नै पर्छ, यो वृद्धाश्रममा
भिडियो एउटा बनायो।
म धेरैवटा वृद्धाश्रम गइसकेको छु। मैले सङ्खुवासभा खाँदबारी, तुमलिङटार, आठराई, इलियाङ, पश्चिमका धेरै ठाउँ पनि गएकी छु। अब नाम सबैभन्दा धेरै छन् र मैले गोप्यदान गरेको तपाईँलाई भन्नै पर्छ। तपाईँलाई खिचेर मैले बोलेको हाल्दा पनि मलाई फरक पर्दैन। गोप्यदानमा कति पैसा दिस् भनेर भन्दिनँ र गोप्यदान गर्दै हिँडेकी छु। मैले न्युजमा कहीँ हालेको छैन, बुढी आमाले दिनुभयो भनेर कहीँ हालेको छैन। र म पनि तपाईँहरूको संस्थापक भएर बस्न पाऊँ भन्ने एउटा म ठुलो आशा लिएको छु। र तपाईँहरूसँग कोर्डिनेसन गराएर यो वृद्धाश्रममा अहिलेसम्म मैले कुनै वृद्धाश्रममा गएर कोर्डिनेसन बसेको छुइनँ। र मलाई सुन्दरी जल भन्ने ठाउँ मलाई धेरै मनपर्ने ठाउँ हो। म पहिला पनि आएको थिएँ, आजभन्दा 13 वर्ष अगाडि सुन्दरी जलको डाँडा घुमेको थिएँ आएर म गाडीमा। र मैले आज यो ठाउँ आउन मेरो भाग्य पनि हो, तपाईँहरूको पनि भाग्य हो र उहाँहरू आमाको पनि भाग्य भन्छु म। र अझै कतिजना हुनुहुन्छ यहाँ जम्मा?
अहिले 8 जना हुनुहुन्छ।
8जना हुनुहुन्छ। हामी 100जना पनि बनाउन सक्छौँ यहाँ ठाउँमा, सक्छौँ नि, नेपालभरिका आउने ल्याउन सक्छौँ यहाँ।
एकदम।
सकिन्छ।
मैले कोर्डिनेसन गराएर अब मेरो माध्यमबाट म विश्व घुम्दै गर्दा मैले अब देश मेरा 10वटा अझै घुम्नुपर्ने र म यहाँ तपाईँहरूसँग कोर्डिनेसन गराएर तपाईँको दर्ता नम्बर दर्ता गराएर र यसमा पनि बसेर तपाईँहरूसँग सचेतन गरेर म यहीँ आउन चाहन्छु। म झापा होइन नि फेरि, म संसारभरिका मानव जाति हुन्छन् जति पनि दुःख पाएका, दुःख नपाएका, अमेरिका अस्ट्रेलिया बसेका बुबा आमाका छोराछोरी, अमेरिका बसेका छोराछोरीका बुवा आमा यहाँ एकदमै पीडित भएर बस्नु भएको छ। मैले धेरै ठाउँ देखिसकेको छु। र उहाँहरूले पैसा दिन्छु भन्दा पनि ठाउँ पाउनु भएको छैन, राम्रो ठाउँ पाउनु भएको छैन। र हामी एकदम स्ट्यान्डर्ड बनाऊँ, भित्रै खाने, भित्रै लेट्रिन बाथरुम सेफको गरेर हामी बनाऊँ र बुवा आमालाई त्यहीँ राखेर उहाँहरूका छोराछोरीलाई पनि भिडियो बनाएर पठाएर उहाँहरूले हामीलाई डोनेसन पैसा पठाइदिइहाल्नुहुन्छ। मैले पनि विदेशमा इजरायलमा 10 वर्ष बसेर मैले यस्तै केयर गिभर भनेको वृद्धाश्रम वृद्धहरूलाई गर्ने कामै हो मेरो पनि। र मैले पनि त्यो धेरै अनुभव गरेँ, कसरी गर्नुपर्छ, व्हिलचेयर कसरी चलाउनुपर्छ, कसरी आमा बुवालाई भित्र लगेर सेभ गर्नुपर्छ, कसरी उहाँहरूलाई खानपिन कसरी गर्नुपर्छ, दबाई पानी कसरी गर्नुपर्छ भन्दै मैले पनि त्यो एउटा शिक्षा पाएर आएको छु। र मलाई गर्न यो मेरो इच्छा पनि थियो। र आज मैले भाग्यवश यो नेपालभरि, इन्डियाभरि, बङ्गलादेश, मलेसिया, थाइल्यान्ड, सिङ्गापुर घुम्दा मैले धेरै ठाउँ वृद्धाश्रम पनि मैले धेरै ठाउँ त्यहाँ गरिब दुखीलाई गरेको ठाउँ धेरै ठाउँ देखेकी छु। र मैले घुम्दै गर्दा आज सुन्दरी जल नै मलाई मन पर्यो, किनभने यहाँको पानी हेर्नु त ल, यहाँको पानी नै सुन्दरी जलको राम्रो क्या, पानी जतिखेर पनि सुन्दरी जलमा पानी पाइन्छ, पानीको नो प्रब्लम। र आज उहाँ निशा बहिनीको थ्रुबाट मलाई भाग्यले जुराएकै हो हिजो, किनभने म त्यत्तिकै जुट्दैन नि यहाँ, म आज आउँथेँ त यहाँ उहाँसँग भेट्न नपाएको म यहाँ आउँथिनँ। मैले एउटा धोको पनि बोकेको थिएँ मनमा। अब म काठमाडौँबाट झापा जाँदै खाँदा मैले के एउटा काम कहीँ कतै भेटेदेखि हुन्थ्यो, म कतै कोहीसँग कोर्डिनेसन गरेर बस्न पाएदेखि हुन्थ्यो, कुनै काम गर्न सक्थेँ भर मेरा पैसा आएको पैसा मैले त्यहाँ दिन पाए पनि हुन्थ्यो। म त अब खाना लाउनु दुःख छैन मलाई त, मेरा छोराछोरी दुईवटा छोरा पनि छोरी छैनन्। मेरो हस्बेन्ड पनि बुद्ध आदर्श माविको अध्यक्ष हो, उहाँ पुलिस चौकीको अध्यक्ष हुनुहुन्छ, 18-19वटा पदमा हुन्थ्यो, अहिले धेरै घटाएर अरू साथीभाइलाई दिँदै दिँदै 3-4वटा पदमा हुनुहुन्छ। र दुईवटा छोरा छोरी छैनन्, दुईवटा छोराको बिहा गरिवरी घर व्यवहार पुरा गरिए घर बनाइदिएर छोरालाई पनि छन्क्याएर मैले आफ्नो यात्राको सुरु गरेको छु। मलाई कुनै त्यसमा बाधा छैन। र तपाईँहरूसँग कोर्डिनेसन गराएर अध्यक्षज्यूलाई फोकस गर्न चाहन्छु। तपाईँले मेरो नम्बर त्यहाँ टिपेर हजुरहरूसँग नम्बर दिएर बिचबिचमा हामी कोर्डिनेसन हुँदै म मेरो अलिकति जग्गा बिक्दैछ अहिले, मेरो अलिकति जग्गा छ मेरो उहाँ शान्तिमा, मेरो जीवनी जग्गा, त्यो जग्गा बेचेर र मेरो व्यवहार मिलाएर फेरि काठमाडौँ आएर सुन्दरी जलमा यहाँ तपाईँहरूसँग फेरि सजेसन गराएर म फेसबुकमा यो मेरो जुन न्युज छ म आफै बनाएर हाल्छु क्या, यसरी यसरी सुन्दरी जलमा यो यो भनेर फोटो हालेर फेरि कोही आउन चाहनुहुन्छ भने यसरी आउनुहोस् भनेर हामी कोटेसन गराएर अनि त्यस पछाडि राख्नु पर्दा तपाईँहरूसँग कोटेसन गराएर हामी मान्छे राख्छौँ। हामी आमाहरूलाई, बुबाहरूलाई, असहायहरूलाई, खाना नपाउने दिनदुखीहरूलाई, धनी नै भए पनि हामीलाई फरक पर्दैन, पैसा हुनेवाला पैसाहरू हुने पनि आउनुभयो भने हामी राख्छौँ। किनभने मान्छे ठाउँ नपाएर छोराछोरी विदेशमा छन्, यहाँ दुःख छ, दबाई गर्न लाने कोही छैनन्, पैसा भएर मात्रै हुँदैन। हेर्नुहोस्, मन पनि हुनुपर्छ। यो संसारमा पैसा ठुलो कुरो होइन, यो मन भएन भने केही हुँदैन। र यो मनै हो तपाईँहरूको, र मेरो पनि यो मनै हो। र म यहाँ तपाईँहरूसँग सचेतन गराएर बिचमा म मेरो यात्रा सकेपछि, म अहिले भन्न सक्दिनँ, मेरो यात्रा सकेपछि तपाईँहरूसँग कोर्डिनेसनमा बसेर म यो वृद्धाश्रममा केही फर्स्टचोटि सहयोग गरेर त्यस पछाडि अनि लगातार तपाईँहरूसँग कोर्डिनेसन गराएर यही काम गरेर म बस्न चाहन्छु, तपाईँहरूसँगै काम गरेर बस्न चाहन्छु, आमाहरूलाई हेरेर बस्न चाहन्छु। र तपाईँहरूले मलाई सजीकरण गरिदिन्छ मैले पुरा आशा लिएको छु। र निशा बहिनी, अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू सबैजनालाई कोर्डिनेसन गरेर हाम्रो यो काम हामी सफल गरौँ र नेपालको एक नम्बर बनाउँ। सकिन्छ नि बनाउनु, सकिन्छ नि। र यति भन्दै फेरि पनि तपाईँहरूसँग यहाँ भेट्ने आश गर्दै फेरि पनि यहाँ आएर बसेर कोर्डिनेसन गरेर हजुरसँग हातेमालो गरेर यो वृद्धाश्रम कागेश्वरी वृद्ध सेवा आश्रममा फेरि पनि मेरो यहाँ ठुलो एउटा मनको धोको पुरा गर्न पाऊँ भन्दै हजुरसँग बिदा हुन चाहन्छु।
धन्यवाद। अब अध्यक्षले अलिकति अलिकति
अध्यक्षज्यूबाट बोल्नु।
अध्यक्ष तपाईँ यता आउनुहोस्।
के
ल हुन्छ, ल।
नमस्कार। अब मैले चाहिँ के भने मलाई धेरै चाहिँ आइरहँदैन है। यो आमाहरूलाई चाहिँ के अरे हामीले स्याहार सुसार गर्ने भन्ने चाहिँ मेरो भित्रैदेखि नै आमाहरूलाई चाहिँ स्याहार सुसार गरौँ भन्ने चाहिँ के अरे लाएर आएर मैले चाहिँ त्यसबाट सुरुवात गरेँ, सुरुवात गरेर यहाँसम्म ल्याइएको छ। अब यसलाई चाहिँ के अरे भलाइ फुलाइ चाहिँ के अरे गर्ने, अब यसलाई विस्तार गर्ने भने अब हामी सबैजना मिलेर यसलाई चाहिँ के अरे राम्रो गर्दै जाउँ। र अहिले चाहिँ हाम्रो अब हाम्रो आमा होइन, सुशीला आमा चाहिँ के अरे चाहिँ आउनुभयो, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
सुशीला
अब हामी यो सहकार्य गर्नको लागि म बारम्बार चाहिँ हजुरसँग चाहिँ म सम्पर्क बस्छु। हाम्रो दिलबहादुरजी बस्नुहुन्छ होइन, हामी सबैले चाहिँ सम्पर्क बसेर यहाँ हजुरले भने जस्तो चाहिँ हामी सहकार्य गरेर र काम गर्न एकदम एकदम हामीलाई चाहिँ खुस छ होइन। त्यो चाहिँ हजुरसँग चाहिँ हामी सहकार्य चाहिँ गरिरहँला। मेरो नम्बर त हजुरलाई
त्यहाँ मैले टिपेँ नि सबै।
होइन, सबैजनाको नम्बर
त्यहाँ भयो, हजुरको चाहिँ नि हामीलाई दिनु पर्यो। अब
के अरे?
क्यामेरा।
यो मुख्यतः हाम्रो अध्यक्षज्यूलाई, अध्यक्षज्यूको नम्बर।
होइन।
अध्यक्षज्यूले चाहिँ नम्बर दिनुभएको।
ए, हुन्छ। हजुरको नम्बर भयो भने हामी सबै ब्याङ्कबाट।
ब्याङ्कवाला म पऱ्यो।